दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म मुगलानले 7 दिन, त्यसैगरी चलचित्र झरी पछिको इन्द्रेणीले 13 दिन र फिल्म परानले 62 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म परानकै। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 62औं दिनमा पनि यो फिल्मले बक्स अफिसमा 6वटा सो होल्ड गरेर बसेको थियो। फिल्ममा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले बक्स अफिसमा हिजोसम्म नर्मली पनि 17 करोड 68.5 लाख माथिको व्यापार गरेको थियो भने आज पनि फिल्मले लगभग त 20,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, पटकथा, संवाद साथै निर्देशन, त्यसैगरी गणेश कार्की र विशाल घिमिरेको पनि संयुक्त पटकथा तथा संवाद लेखन रहेको यो फिल्म पहिलो दिन पौषको 4 गते देशभरको मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 13औं दिन पनि 35वटा सो होल्ड गरेर बसेको छ। गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, देशभक्त खनाल, निर्मल शर्मा, त्यसैगरी सरिता गिरी, दिपाश्री निरौला लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो 12 दिनसम्म नर्मली पनि 68 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ भने आज 13औं दिन प्राप्त गरेको सोमा पनि फिल्मले 2 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र मुगलानको। दर्शक महानुभावहरू, पुसको 10 गते बिहिबारदेखि देशभरको मल्टिप्लेक्समा जम्मा 33वटा सो पाएको फिल्मले आज 7औं दिन त जम्मा 7वटा सो देशभरको मल्टिप्लेक्समा प्राप्त गरेको थियो। फिल्मले बक्स अफिसमा हिजो बिदा हुँदाखेरि पनि खासै कमाल गरेन, आज त झन् दयनीय स्थिति छ। दर्शक महानुभावहरू, आशिष ढकालको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्ममा प्रभात पाल, स्मारिका ढकाल, श्री शिवांशी, दिनेश डिसी, मोती सुवेदी, रामचन्द्र अधिकारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले हिजो 6 दिनसम्म बक्स अफिसमा लगभग 4,15,000 माथिको व्यापार गरेको खबर प्राप्त छ भने आज पनि यो फिल्मले लगभग 4-5 हजार हाराहारीको मात्रै कमाई गरेको रिपोर्ट आएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरले यी तीनैवटा फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि। सबैको जय होस्, सबैको भलो होस्।